So guys, welcome back to our channel Review गरौँ। आज हामी साउथ इन्डियन मुभी लक्की भास्करको रिभ्यू गर्दैछौँ। 90को दशकको सुरुवातको पृष्ठभूमिमा आधारित लक्की भास्कर बम्बईका मध्यमवर्गीय बैंक क्यासियर भास्कर कुमार अर्थात् दुलकार सलमानको जीवनको कथा हो। आफ्नो परिवारलाई सुखी जीवन दिन खोजिरहेका भास्कर आर्थिक कठिनाई र ऋणको भारले पिरोलिएका छन्। बैंकमा उनको इमान्दारिता र लगनशीलताको कदर नगरी बढुवाका लागि बेवास्ता गरिन्छ। यस निराशामा उनी एक साहसी तर अनैतिक निर्णय गर्छन्। यो निर्णयले उनको जीवनमा कस्तो प्रभाव पार्छ, यही कुरालाई यो फिल्मले मुख्य कथाको रूपमा लिएको छ। यो फिल्ममा निर्देशक रहेका छन् वेङ्की अटलुरी। उनले लक्की भास्करमा 1992को चर्चित धितोपत्र घोटालाको पृष्ठभूमिमा आधारित एउटा कालखण्ड प्रस्तुत गरेका छन्। यो फिल्मले बम्बईको पुरानो युगलाई जीवन्त पार्दै आर्थिक संसारका ठगी र घोटालाका पक्षलाई उजागर गरेको छ। दुलकार सलमानले भास्करको भूमिकामा उत्कृष्ट प्रस्तुति दिएका छन्। उनको अभिनय सरल, प्रभावकारी र जीवन्त छ। भास्करको एक जिम्मेवार परिवारमुखी मानिसदेखि एउटा कठोर निर्णय लिन बाध्य पात्रसम्मको यात्रा उनले कुशलतापूर्वक देखाएका छन्। मीनाक्षी चौधरीले सुमतिको रूपमा एक समर्पित श्रीमती र आमाको भूमिका सुन्दर रूपमा निर्वाह गरेकी छिन्। उनको अभिनयले फिल्मको भावनात्मक पक्षलाई थप गहिराई दिएको छ। सहायक कलाकारहरूले पनि आफ्नो भूमिकालाई मजबुतीसँग प्रस्तुत गरेका छन्। वेङ्की अटलुरीले पुरानो बम्बईको झलकलाई रोचक कथासँग कुशलतापूर्वक जोडेका छन्। फिल्मको पटकथा दर्शकलाई कथा र पात्रहरूसँग जोड्न सफल छ। यद्यपि दोस्रो भागका केही दृश्यहरू भने लेन्दी छन्, जसलाई अझ कसेर एडिटिङ गर्न सकिन्थ्यो। फिल्मको सिनेमाटोग्राफी र कला निर्देशन उत्कृष्ट छन्। 80 र 90को दशकको बम्बईको वातावरणलाई जीवन्त बनाउने रेट्रो टोन र फिल्मको ग्रेन प्रयोगले योगदान पुर्याएको छ। ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो छ। यद्यपि गीतहरू दर्शकलाई धेरै समयसम्म सम्झन लायक छैनन्। यो फिल्ममा धेरै कमजोरी पनि छन्। फिल्मका केही क्षणहरू, विशेष गरी चेकपोस्ट पार गर्ने क्रममा हास्य सृजना गर्ने प्रयास गरेको छ, तर खासै हाँसो भने उठ्दैन। कथा र फिल्मको स्तरसँग यो कुराले मेल नै खाँदैन। यसले कथाको प्रवाहमा थोरै अवरोध पनि पुर्याउँछ।
का बवासीर बना दिए हो?
सो अन्तमा लक्की भास्कर एउटा सशक्त कालखण्ड अपराध थ्रिलर हो, जसले परिवारप्रतिको प्रेम, महत्त्वाकांक्षा र सङ्घर्षलाई आकर्षक र प्रभावकारी रूपमा प्रस्तुत गर्छ। यदि तपाईँलाई पुराना युगका कथाहरू मनपर्छन् भने यो फिल्म तपाईँको लागि हो, अवश्य हेर्नुहोला।